जनताहरू पुरा त्यो नेताका घरमा आगो लाउनु तयार छौँ, आगो लाउनु। हामी सबै ज्यान दिन तयार छौँ कि हामी ज्यान दिन तयार छौँ, ज्यान दिन्छन्, हामी ज्यान दिन तयार छौँ।
ए बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
बालेन शाह कुनै पनि राजनीतिमा नलाएर यही स्वतन्त्रकै कुरामा अडिग रहेर काम गर्न सकुन्। हामी सबै ज्यान दिन तयार छौँ कि हामी ज्यान दिन तयार छौँ, ज्यान दिन्छन्, हामी ज्यान दिन तयार छौँ।
ए बालेन शाहको लागि तपाईँहरू ज्यान दिन तयार हुनुहुन्छ?
तर यति मात्रै हो कि नेताले गर्दा सबै बिचरा जनताहरूलाई दुःख त भइराखेको एउटा कुराले त होइन। नेताले पहिला पहिलाका नेताले चाहिँ घुसखुरी खाएर घर बनाए, बिचरा बनाउनु त बनाइहाले, अहिले भत्काउँदा त पिर त पर्यो नि, पिर त पर्यो। अब त्यो त पीडा त सबैमा छ, हामीलाई मात्रै होइन सबैलाई पीडा छ। तर अब यो गरेको कामलाई चाहिँ बालेन शाहलाई हामीले एकदम दिलो जानले आत्माबाट हामीले समर्पण दिए, हामी ज्यान दिन पनि तयार छौँ।
तर आज कतिपय नेताहरूले विरोध गरिरहेछन्, आक्रमण गर्नुपर्छ भनिरहेछन्, तपाईँहरू ज्यान दिन तयार छु भन्नुहुन्छ, यहाँ बस्नुहुन्छ।
आक्रमण मात्र गरून् र हेरौँ त्यो बालेन शाहलाई केही मात्र छोएको हेरौँ, हामी सबै जनताहरू पुरा त्यो नेताका घरमा आगो लाउनु तयार छौँ, आगो लाउन,
ए नेताहरूको घर घेरेर आगो लाउन तयार हुनुहुन्छ?
आगो लाउनु तयार छौँ हामी सबै क्या, सबै आगो लाउनु। तर बालेन शाह मात्रै हो कि अडिग रहेर काम गर्न सक्नु पर्यो, अडिग रहेर काम गर्न पर्यो बालेन शाहले मात्र, त्यति हो, यही हो।
बालेन शाहले यस्तै काम गर्दै गर्नु, तपाईँहरूको सदैव समर्थन रहन्छ।
सबै सदैव तयार छौँ। हाम्रा छोरा नातिहरू पनि सबै खुसी छन् बालेनले गरेको काम देखेर मात्रै हो। अलिअलि त दुःख भयो, किनभने अब कसैले भर्खर लगानी गरेका छन् होइन, कसैले भर्खर लगानी गरेका छन्, कसैले पहिले लगानी गरे पनि ठुलो लगानी गरे होलान् बिचरा। तर यो घरबेटीले चाहिँ दिनुपर्ने हो क्षतिपूर्ति। अब त्यो त अब उहाँहरूले जान्नुभयो होला, हामीलाई त्यति मेसो पनि छैन होइन।
जे होस्, जे गर्नु भएको छ एकदम राम्रो गर्नु भएको छ।
जे गर्नुभयो बालेन शाहले एकदम सही गर्नुभयो, सही गर्नुभयो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ अन्तिममा ठ्याक्क ल भन्नुहोस्।
अन्तिममा के भन्न चाहन्छु, सधैँ अडिग भएर काम गर्नु बालेन शाह। हामी सबै जनता, नेपाली जनता नभएर विदेश विदेशबाट पनि राम्रो काम गरेको सबैले भन्नुभएको, सबै समर्थकमा छौँ हामी एकदम अडिग छौँ, हाम्रो ज्यान दिन तयार छौँ, त्यही हो अन्तिममा भन्नुपर्ने।
हस्, धन्यवाद।
यो हाम्रो यो गङ्गापुर नयाँ बसपार्क हो, हेर्नु साथीहरू होइन, तपाईँहरू कुन कुन पत्रकार मिडियाबाट आउनु भएको, यो हाम्रो नमुना टोलभित्र चाहिँ नि हेर्नुहोस्, हामीले दशौँ वर्षदेखि चाहिँ नि यो तिर्खाना बसेको मान्छेहरू होइन, काठमाडौँ जस्तै बसेको मान्छेहरूलाई आज चाहिँ नगर प्रहरी होइन, यस नगर प्रहरीले चाहिँ आज आएर
किन नगर्ने? किन नगर्ने? किन नगर्ने?
यो नियमअनुसारको काम गर्नुभयो।
हो गर्ने, तपाईँको मापदण्ड अनुसार बनाउनु पर्छ, मापदण्ड अनुसार बनाउनु पर्छ।
धन्यवाद दिन चाहन्छु। हाम्रो टोलवासीको तर्फबाट म बोल्दैछु यहाँनिर।
हाम्रो एसपीलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो चाहिँ नि मेयर बालेन शाहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो टोलवासीको तर्फबाट। तपाईँहरू पत्रकार साथीहरूले मिडियामा यो कुरो चाहिँ नि बताइदिनुहोस्। हामी त यहाँनिर चाहिँ नि वर्षौँदेखि चाहिँ नि अब काका बसेका छौँ।
मिडियामा जगाउनु 3 तलामा 7 तलामा राख्ने।
आज चाहिँ हामीले चाहिँ राहत पाएका छौँ यो टोलवासीहरू है। यो बालेन शाह जस्तो चाहिँ नि नगर प्रमुख चाहिँ नि हाम्रो चाहिँ नि सबै नगरमा यदि हुने हो भने यी बुढाखाडा कुनै पनि नेताहरू हामीलाई चाहिँदैन। सबै नगरहरूमा चाहिँ यस्तै बालेन शाह जस्तो आइदिएदेखि यी बुढाखाडा नेताहरू कोही पनि चाहिँदैन हामीलाई। हामीले चाहिँ नि आज ठुलो राहत महसुस गरेका छौँ हाम्रो यो टोलवासीहरू। ल यति नै छ, धन्यवाद साथी।
जसरी यहाँ अवैध संरचनाहरू हटाएको छ महानगरले होइन, बालेन शाहको नेतृत्वमा चाहिँ महानगरले जसरी यहाँ कामहरू गरिरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम ठिक लागेको छ, किनकि बालेन शाहले एकदम राम्रो गर्नुभएको छ। यो बाटो हटाएर जस सबै जाम हुन त हुन्छ, कम हुन्छ नि त। बाटो हटाएर बाटो ठुलो बनाउन खोज्यो उसले, बाटो ठुलो बनाउन मलाई एकदम खुसी लागेको छ, किनकि मेरो पनि आधी पसल जान्छ, मेरो पनि पसल छ यहाँ शान्ति मार्केट हो मेरो पनि आधी जान्छ। मलाई त्यो दुःख मन छैन मलाई, किनकि हाम्रो यहाँ भनेको बाटो बढोस् न, बाटो बढेर राम्रोसँग जाम नहोस्, एक्सिडेन्ट नहोस्, त्यसमा हामी एकदम खुसी छौँ। त्यसको लागि
हेर्नुहोस् त, हिजोका नेताहरूले त केही गर्न सकेनछन्, आजको हेर्नुहोस् त एउटा स्वतन्त्र उम्मेदवार आउनु बित्तिकै
बालेन शाह जस्तो अझै दुई तिनजना यस्तै नेताहरू आउनु कि, अझै बालेन शाह जस्तो अझै दुई तिनजना नेता अझै आउनु पर्यो।
बालेन शाह जस्तो नेताहरू आउनु पर्यो। अझै
बालेन शाह जस्तो दुई तिनजना नेताहरू आए अझै देश राम्रो हुनेछ।
तपाईँहरू बालेन शाहको भनेपछि पूर्ण समर्थन छ तपाईँको बालेन शाहलाई।
हामी एकदम छौँ बालेन शाहको।
भने बालेन शाहलाई यति बेला नेताहरूले एकदम गाली गरिरहेछन्, हामी तिमीलाई भौतिक आक्रमण,
त्यो अबुझहरूले मात्रै गाली गर्ने हो, किनकि हाम्रै लागि गरेको नि त बालेन शाहले, अर्को लागि त होइन नि, हाम्रै लागि गरेको बालेन शाहले। बालेन शाहले किनकि बाटोको लागि उसले बाटो फराकिलो बनाएको, जाम हुँदैन, एक्सिडेन्ट हुनबाट हामी बचिन्छ। कतिपय एक्सिडेन्टमा मरिरहेको छन् जाम भएर, कतिपय एम्बुलेन्समा इमर्जेन्सी लगेको छ, जाममा रोकेर बसेको छ, कति मृत्यु भयो नि उसको त। अब यो बाटो बढेर गयो भने त्यो मृत्युबाट धेरैजना बाँच्न सकिन्छ नि त, धेरै सम्भावना छ नि त हामीलाई। अब जस्तै इमर्जेन्सी बिरामीहरू एम्बुलेन्समा लिएर गएको हुन्छ, बिच बाटोमा रोकेर बस्छ, रोकेर बसेपछि उनीहरू त्यस एम्बुलेन्स बस्नु नपाओस् न।
यति राम्रो काम गरिराख्नु भएको छ भनेका छन् सबैले बालेन शाहले, तर कतिपय नेताहरूले गाली गरिरहँदाखेरि हामी भौतिक साङ्घातिक आक्रमण गरिरहन्छौँ भन्दाखेरि देश विदेशबाट बालेन शाहको समर्थनमा हामी आउन तयार छौँ भनिरहेछन्। तपाईँहरू साँच्चै तयार हुनुहुन्छ बालेन शाहलाई सहयोग?
हामी एकदम तयार छौँ, हामी एकदम तयार छौँ, हामी अघिबाट एकदम तयार छौँ बालेन शाहको लागि।
यदि बालेन शाहको लागि पर्छ भने आन्दोलनहरू जसले नेतृत्व गर्नुहुन्छ तपाईँहरू त्यसमा सरिक हुन तयार हुनुहुन्छ?
हामी तयार छौँ, हामी एकदम तयार छौँ।
हस्, धन्यवाद।
होइन, यो एकदमै एकदमै सही हो, यो गर्नै पर्ने थियो। यो आजभन्दा 10 वर्ष अगाडि नै गर्नु जरुरी थियो, तर यो धेरै ढिलो भइसकेको थियो। ढिलो भएको कारणले आज धेरै समस्याहरू बढेर गएको अवस्था हो होइन। अरू 10 वर्षपछि हुने हो भने यो पनि सम्भव छैन। यो आजभन्दा 10 वर्ष अगाडि भएको भए आज सहर अर्कै भइसक्यो। त्यही भएर पनि यो अहिले जे भइरहेछ एकदम ठिक छ यो।
तपाईँ यहाँको स्थानीय व्यापारी पनि हो नि होइन, यहाँ व्यापार गर्दै हुनुहुन्छ।
हो, एकदम हजुर।
तपाईँलाई योभन्दा अगाडि असहज थियो होला, सहज के कस्तो हुन्छ, अब के ठान्नु भएको छ तपाईँले?
होइन, यो स्थानीय अथवा व्यापारी भन्दा पनि सम्पूर्णको लागि सहजको वातावरण हो होइन। सडक पार्किङ भन्ने कुरा एउटा व्यक्ति विशेषलाई मात्रै नभएर यो सहरमा बसोबास गर्ने सम्पूर्णको लागि हो। त्यही भएर यो अहिले जे भइरहेछ एकदम राम्रो भएको छ। यो काम रोकिनु हुँदैन, यो काम अगाडि बढ्नुपर्छ र यो यस्तो राम्रो काम गर्दा हामी चाहिँ सबै जनताले सहयोग पनि गर्छ।
ठ्याक्क लाइन।